तपाईँलाई के कुराले मनमा पिरोल्छ, के कुराले चाहिँ?
मलाई त अरू त्यस्तो आफ्नो भविष्यको त चिन्ता छैन मलाई, किनभने कर्म गर्ने हो, कर्म गर्ने फलको आश नगर्ने, जस्तो कर्म त्यस्तै फल पाइन्छ भन्ने कर्ममै विश्वास राख्छु सर म चाहिँ। मलाई चाहिँ कस्तो भने मम्मीलाई सन्चो बनाएर घरमा लैजान पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। जहाँबाट मैले ल्याएको थिएँ नि त्यहीँ लैदिन पाए हुन्थ्यो भन्ने हुन्छ।
कहिलेकाहीँ लाग्छ भगवान्ले ठगेको मान्छे म जस्तो लाग्छ कहिलेकाहीँ?
लाग्छ, किन नलाग्ने।
अहिले गाह्रो कि पहिला गाह्रो?
पहिला दुःखले गाह्रो, अहिले रोगले गाह्रो।
मृत्युसँग जुझ्न सक्नु चाहिँ ठुलो साहस हो है मम्मी।
अब अन्तिममा त्यही भन्ने होला।
के छ सम्भावना?
मेरो मेहनतको अगाडि त भगवान्ले पनि घोडा टेक्नुपर्छ।
बाबा नभइसकेपछि जब एकल महिला भइन्छ झन् धेरै गाह्रो हुन्छ है।
झन् धेरै गाह्रो।
के कस्ता कठिनाइहरू थिए?
कठिनाइ त अब घरमा पुरुष नभएपछि अब कहीँ यसो बोले पनि ऊ बोली यही हो भन्ने अब गाउँघरको हुन्छ नि त।
बात लगाउने, जोसँग बोल्यो त्यहीसँग लाग्यो।
बात लगाउने, ऊ बोली चाहिँ घरमा छैन के अरे, ऊ बोली चाहिँ भन्दै पनि भयो।
चाहिएको बेला साथ कतिको पाइन्छ?
चाहिएको बेलामा साथ जब अत्यावश्यक पर्छ नि सर, त अब मान्छे टेढिनु त त्यो मानवीय स्वभावै हो, तर पाइँदैन सर, आफ्नो लागि आफै हो।
कान्छी छोरीको बारेमा केही भन्नु न भन्यो भने के के भन्न सक्नुहुन्छ?
मेरो छोरी त भगवानै झैँ हो मेरो लागि।
सो यहाँ मायाभन्दा ठुलो पैसा भइगयो।
त्यही मान्न पर्यो, अब के गर्नु।
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
नमस्ते मम्मी।
नमस्ते।
यहाँलाई पनि स्वागत छ।
नमस्ते सर, धन्यवाद।
कहाँदेखि छौँ? कसरी बितिरहेछ लाइफ?
जिन्दगी अहिले पछिल्लो समय त अब दौडधुप, जिम्मेवारी, अलिकति जिम्मेवारीले थिच्या छ, दौडधुपमै बितिरहेको छ सर अहिले चाहिँ।
टिकटकमा रोस्ट है?
हजुर।
सोच कसरी?
अब यस्तो हो सर, अब रोस्ट मात्रै हो, वास्तवमा भन्यो भने व्यक्तिगत जीवनमा चाहिँ त्यस्तो अलि छैन म।
सोच कसरी आयो सोच चाहिँ?
सोच चाहिँ यस्तो हो, कस्तो भने अब अलिकति समाजमा यताउति सबै कुरा सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ हामी नबोले को बोल्ने भन्ने जस्तो फिल हुँदो रहेछ कि, अनि हामी बोल्नुपर्छ भन्ने जस्तो आउँदो रहेछ। अनि त्यसपछि बोल्दा बोल्दै बोल्दा बोल्दै अनि त्यसपछि अनि रोस्टर भइएछ सर।
सधैँ हाँसेको देख्ने मान्छेको लाइफ कस्तो छ अहिले?
सधैँ हाँस्ने भन्दा अब रिल र रियल भन्ने हुँदो रहेछ सर है। अब रिलमा चाहिँ हाँसिराखिन्छ सर, हाँस्ने भन्दा नि हाँस्नुभन्दा पनि हँसाउनु सजिलो, हाँस्न त गाह्रै छ सर, हँसाउन सजिलो एकदम।
हँसाउन सजिलो छ, आज मम्मीसँग आउनुको कारण?
आज यस्तो भयो सर, म तपाईँहरूलाई भनेको पनि थिएँ है, मैले मम्मीलाई चाहिँ के अरे सधैँ भयो मम्मी बोलेको एउटा यादगार भिडियो बनाउन मन लागेको थियो। टिकटकमा त मैले बनाइराखेको थिएँ। एकचोटि म सधैँभरि मम्मी बोलेको हेरिराख्न पाउँछु अब जति बेला पनि भने जस्तो फिल भएर चाहिँ मैले आमालाई चाहिँ आफूसँगै राख्ने धोको धेरै थियो सर। अब संजोगवश अहिले मम्मी अलिकति बिरामी बिरामी भएको हिसाबले पनि मैले मम्मीलाई जहाँ पाएँ त्यहीँ गर्न सकेका थिइनँ। अनि मम्मी बोलेको चाहिँ मैले इच्छा लाग्दा सर्च गरेर हेर्न पाउँछु नि त, त्यो भएको भएर सर।
बिरामी भन्नुभयो कि बिरामी खोल्न मिल्छ?
खोल्नभन्दा पनि सर अहिले मम्मीको किमोथेरापी नै चलिराखेको छ, यतिमै सीमित रहौँ। किमोथेरापी चलिरहेको छ मम्मीको चाहिँ, नेक्स्ट विक अपरेसन पनि छ मम्मीको। त्यो भएको भएर मम्मीलाई चाहिँ मैले आफूसँग सधैँ लिएरै हिँडिराखेको हुन्छु। म विवाहित भएको हिसाबले पनि आमालाई यसरी लिएर हिँड्न पाउने भाग्यमानी छोरी चाहिँ म एउटा हो। अनि अहिले मम्मीको ट्रिटमेन्ट चलिराखेको छ। अनि ट्रिटमेन्ट चलिराख्दाखेरि पनि आफूले चाहिँ सधैँ अगाडि पछाडि मम्मीको हिँड्न पाउँदाखेरि एकदम खुसी लाग्छ मलाई चाहिँ।
मम्मी?
हजुर।
रोग कहिले आफ्नो हुँदैन भन्छन्, हो रहेछ?
हो रहेछ। यस्तो होला भनेर सोचेको थिएन के अरे, अब 81 भयो।
जीवन जिउन कतिको गाह्रो छ?
जीवन जिउन धेरै गाह्रो रहेछ। कतै सजिलो पनि छ, कतै गाह्रो पनि भयो। सधैँभरि गाह्रै गाह्रो त होइन। एकपट्टि सजिलो थियो भने कुनैपट्टि गाह्रो भयो।
कस्तो थियो जीवन थोरै, कस्तो थियो हिजोको दिन, कस्ता थिए थोरै बुझौँ न मम्मीको।
हिजोको दिन पनि दुःखैमा बित्यो। अब 4 जना छोराछोरी हुर्काउनु पर्यो, बढाउनु पर्यो, पढाउनु पर्यो। खासै सुखको जीवन त भएन। छोराछोरी असल भए, कुलतमा कुनै पनि फसेनन्, त्यही खुसी हो।
कहिलेकाहीँ एउटा भनाइ छ क्या, राम्रो मान्छे भगवान्को नै प्यारो हुन्छन् रे, लाग्छ?
मलाई त एकदम लाग्छ।
किन?
यस्तो कस्तो हो नि, अब अहिलेको यो घटनाहरू हेर्दाखेरि पनि होइन, अब मान्छे जिउँदो हुन्जेल त कसैले पनि खासै तारिफ सुनिँदैन। जिउँदो हुन्जेल मान्छे नभइसकेपछि यस्तो थियो उस्तो थियो, यो त आँखामा राखे नबिजाउने थियो भन्ने हुन्छ, भन्छन् मान्छेले। हामी आफैले पनि भन्छौँ यस्तो र थियो उस्तो थियो भनेर। अनि त्यो चाहिँ लाग्छ सर मलाई, कहिल्यै कसैको नराम्रो गरेको मान्छे भगवान्को छिट्टै प्यारो हुन्छ भन्ने चाहिँ एकदम फिल हुन्छ सर मलाई चाहिँ त्यो।
डर छ मनमा यता कता?
कति छ नि, कति छ, कति छ मनमा। अहिले त पछिल्लो समय त जिन्दगी आधा जिन्दगी त अब यति भएपछि डरै डरमा पो बित्छ कि जस्तो लाग्छ।
मृत्युसँग जुझ्न सक्नु चाहिँ ठुलो साहस हो है मम्मी।
अब अन्तिममा त्यही भन्ने होला।
हिम्मत चाहिन्छ,
हिम्मत चाहिन्छ।
जस्तै अघि तपाईँले भन्नुभयो नि, पहिला पनि दुःखै दुःखमा बित्यो, 4 जना छोराछोरी हुर्काउन गाह्रो थियो, बाबा पनि हुनुहुन्न है?
हजुर हुनुहुन्न।
बाबा नभइसकेपछि जब एकल महिला भइन्छ झन् धेरै गाह्रो हुन्छ है।
झन् धेरै गाह्रो।
के कस्ता कठिनाइहरू थिए?
कठिनाइ त अब घरमा पुरुष नभएपछि अब कहीँ यसो बोले पनि ऊ बोलियो भन्ने अब गाउँघरको हुन्छ नि त,
बात लगाउने, जोसँग बोल्यो त्यहीसँग लाग्यो।
बात लगाउने, ऊ बोली चाहिँ घरमा छैन के अरे, ऊ बोली चाहिँ भन्दै पनि भयो। डर मान्नु पर्यो आफूले। व्यवहारका कुरा कतै केही गर्न खोज्दाखेरि पनि डर मानेर बोल्नु पर्ने दिन आएको थिए। बच्चाहरू सानो, अब आफ्नो लागि बच्चाहरू बोलिदिन सक्ने थिएनन्, त्यस भएपछि गाह्रो हुन्छ नि।
सहारा चाहिने बेला उल्टै हामीलाई दुःख दिन्छन् यी समाज भन्ने मान्छेले है।
त्यही हो,
हामी मानव भएपछि समाजमा बाँच्नुपर्छ अरे होइन, समाज नै हाम्रो सबै परिवार हो अरे भन्छन्। तर जब हामीलाई सहारा चाहिन्छ, जब हामीलाई साथ चाहिन्छ नि, त्यही समाजले बात लाउँछन् क्या,
बात लाउँछन्। आफूलाई त सबै चाहिन्छ नि त मान्छेहरू, अब सानोदेखि बुढासम्म सबै चाहियो। अब उनीहरूलाई अब नराम्रो सोच, उनीहरूले नसोचे पनि आफै केही भन्छन् कि भन्ने डर एउटा के।
डर एउटा। कति कठिनाइ थियो हुर्काउनको लागि, कसरी हुर्काउनु भयो त 4 जनालाई एउटा आमाले?
सानो सानो व्यापार गर्थेँ,
के को?
फलफुलहरू तरकारीहरू। हाम्रो उहाँ भैरवा लगाएर बेच्थ्यौँ हामी। त्यही सानो सानो व्यापारले नि बच्चाहरूलाई हुर्काएँ, पढाएँ, बिहादानसम्म गरेँ। अब एउटा बाबु छ बिहा गर्न। आमा हुनुहुन्थ्यो साथमा र आमाले बच्चाहरू यसो हेरिदिनु भयो। त्यही हो।
कहिलेकाहीँ लाग्छ भगवान्ले ठगेको मान्छे म जस्तो लाग्छ कहिलेकाहीँ?
लाग्छ, किन नलाग्ने।
नरुनु।
अहिले गाह्रो कि पहिला गाह्रो?
पहिला दुःखले गाह्रो, अहिले रोगले गाह्रो। गाह्रो गाह्रै छ जिन्दगी। अब यसो सुख पाउने बेलामा रोगले गाल्यो।
भाग्यमा सुख नलेखेको हो जस्तो महसुस कहिलेकाहीँ हुन्छ।
हुन्छ।
के कुराले पिरोल्छ अहिले तपाईँलाई?
अहिले त बरु केही कुरा होइन, अब यही रोग अलि सन्चो भइदिए हुन्थ्यो भन्ने हो। अरू छोराछोरीबाट त सन्तोकै छ मलाई। 4जना छोराछोरी, 3टी छोरीहरू बिहा गरेर दिएँ, राम्रै छ। ज्वाइँहरू पनि भनेसम्म हुनुहुन्छ आजको दिनसम्म। भोलिका दिन पनि यस्तै हुनुहोला भन्ने आशा गरेको छु।
हुन त हिम्मत चाहिँ हार्नु हुँदैन भन्छन् होइन?
हजुर।
कस्ता कस्ता रोगसँग पनि मान्छे लडेर अहिले निको भएर हिँडेको देखाएको छौँ। हिम्मत चाहिँ हार्नु हुँदैन।
भनेको त हो के अरे, अब कता कता मनले चाहिँ दुखी हुने के, अब सुख पाउने बेलामा।
के कुरा खेल्छ मनमा?
अब बच्चाहरू हुर्के बढे, बिहादान गरियो। अब एउटा छोरा छ, त्यसको बिहादान गरिदिनु पाएँ।
हिम्मत चाहिँ हार्नु हुँदैन मम्मी, अरू जे होला जिन्दगीमा देखाएको छ होला, हिम्मत चाहिँ हार्नुहुन्न। तपाईँले हिम्मत हार्नुभयो भने हामीलाई के होला?
हो के अरे, हुन त नहार्नै भनेको हो के अरे। अब
मनमा धेरै कुराहरू खेल्छ।
त्यस्तो त नै, अब खेल्न त अलिअलि खेल्छ नि।
के भन्छ मनले?
मनले छोराछोरीसित सँगै बस्न पाए हुन्थ्यो, यिनीहरूसित टाढा हुन नपरे हुन्थ्यो।
तपाईँलाई के कुराले मनमा पिरोल्छ? के कुराले चाहिँ?
मलाई त अरू त्यस्तो आफ्नो भविष्यको त चिन्ता छैन मलाई, किनभने कर्म गर्ने हो, कर्म गर्ने फलको आश नगर्ने, जस्तो कर्म त्यस्तै फल पाइन्छ भन्ने कर्ममै विश्वास राख्छु सर म चाहिँ। मलाई चाहिँ कस्तो भने मम्मीलाई सन्चो बनाएर घरमा लैजान पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। जहाँबाट मैले ल्याएको थिएँ नि त्यहीँ लैदिन पाए हुन्थ्यो भन्ने हुन्छ।
के छ सम्भावना?
मेरो मेहनतको अगाडि त भगवान्ले पनि घोडा टेक्नुपर्छ। मैले गरेको मेहनत र मैले गरेको त्यागको अगाडि त भगवान्ले पनि गोडा टेक्नुपर्छ भन्छु म चाहिँ। भगवान् पनि हार मान्नुपर्छ सर, किनभने आजसम्म मैले कहिल्यै पनि मम्मीले कहिल्यै नराम्रो गरेको हो नि त, सबैलाई आफ्नो आमा सबैलाई राम्रो लाग्छ, तर मेरो मम्मीले कहिल्यै कसैलाई नराम्रो गरेको देखिनँ मैले कहीँ आजसम्म। हामी बोलियो होला, मुख छुचो बोलियो होला, तर मेरो मम्मी बोलेको मैले कहिल्यै कसैलाई नराम्रो बोलेको पनि सुनिनँ, कहिल्यै नराम्रो भनेको पनि सुनिनँ। त्यो भएको भएर भगवान्ले चाहिँ ठग्नु हुँदैन। मैले मम्मीलाई जुन ठाउँबाट सन्चो नभएर उठाएर लिएर आएको थिएँ नि आफूसँग, त्यही ठाउँमा लगेर सन्चो बनाएर लैजाने रहर धोको यति मनमा छ सर। मलाई यहाँ बसेर ट्रिटमेन्ट गरिरहँदा भन्दा नि सन्चो गराएर आफूसँगै जहाँबाट ल्याएको मैले त्यही ठाउँमा लगेर आमासँगै बस्न मन चाहिँ छ मलाई।
कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ रोग हो, रोग भन्ने बित्तिकै मृत्युसँग खेल्नुपर्ने हुन्छ होइन।
हजुर
आफ्नो संसारको सबैभन्दा प्यारो शब्दै आमा,
एकदम
त्योभन्दा महान र त्योभन्दा प्यारो केही पनि छैन, जसले जे भनोस् होइन।
छैन, हो
त्यही मान्छे मृत्युसँग लडिरहेको छ क्या अहिले, थाहा छ नि त मृत्युसँग लडिरहेको छ अहिले भनेर आफूलाई बुझाउन लास्टै धेरै गाह्रो हुन्छ है।
एकदम हो। अरूलाई बुझाउन सजिलो सर, जस्तो अरूलाई ठिक छ केही छैन म छु त, अब म भएपछि डर मान्नु पर्दैन, डक्टर हुनुहुन्छ भनेर अरूलाई जसरी दिदीबहिनीहरू दिदीहरू भाइलाई जसरी मैले सम्झाउँछु, उनीहरूको चित्त बुझाउँछु नि, त्यसरी नै आफूलाई चित्त बुझाउन गाह्रो सर। किनभने आफू माथि चाहिँ ल है म छु भन्ने मम्मी हुनुहुन्थ्यो, मम्मी नै बिरामी भइसकेपछि म छु भन्ने कुरा पनि भएन मम्मीले, किनभने अब आफ्नो ज्यानलाई माया गर्ने बेला हो हामीलाई भन्दा पनि। अनि आफूलाई चाहिँ ल तेरो तँ उभि म छु आड लाउने खम्बा भन्ने मान्छे नहुँदाखेरि आफूले आफूलाई चित्त बुझाउनु चाहिँ एकदम गाह्रो, एकदम गाह्रो। त्यो दिनभरि चाहिँ भुलिन्छ क्या सर, यता हिँडिन्छ उता हिँडिन्छ होइन, अब कहाँ कसरी हुन्छ, के गरेर हुन्छ, म्यानेज गरेर हुन्छ कि अब लैहाल्ने मम्मीलाई ट्रिटमेन्टमै लागि परौँ भन्ने हुन्छ। जब रात पर्छ नि सर, सबै सुतिरहेको हुन्छ अनि मन हात्तिन्छ सर। एउटा कुरा त जिम्मेवारीले पनि मन हात्तिन्छ, जिम्मेवारीले थिच्दाखेरि शिर ठाडो बनाएर उठेर हिँड्न नसक्दा मन आत्तिन्छ सर। त्यही माथि ओहो आफू त सबैभन्दा सानो कान्छी छोरी, अनि कसैले चाहिँ भन्दै नि हुन्थ्यो नि दाइ चाहिँदो रहेछ भन्ने जस्तो हुन्छ सर यति बेला चाहिँ कि ओहो दाइ भइदिएको भए त म छु बहिनी भनेर भन्नुहुन्थ्यो होला। हुन त छोरा मान्छे हो, बाहिर कमाउनु जानुपर्छ, भाइ भएको भए पनि भन्थ्यो ऊ त टाढा छ। अनि आफूलाई चाहिँ ओहो कोहीले भन्दै पनि हुन्थ्यो नि म छु भन्दै पनि हुन्थ्यो नि भनेर त्यो आफूले आफूलाई चित्त बुझाउँछु भन्दा भन्दै म कहिल्यै पनि आफूले आफूलाई चित्त बुझाउन चाहिँ सक्दिनँ कि, त्यही कुराले मलाई रातभरि निद्रा लाग्दैन।
चाहिएको बेला साथ कतिको पाइन्छ,
चाहिएको बेलामा साथ जब अत्यावश्यक पर्छ नि सर, त अब मान्छे टेढिनु त त्यो मानवीय स्वभावै हो, तर पाइँदैन सर। आफ्नो लागि आफै हो मेन त, आफ्नो लागि आफै हो सर। आफ्नो लागि आफू बाहेक कोही पनि आएर तेरा लागि म छु है मैले गरिदिन्छु है चाहिँ भन्दैन सर, कसैले पनि भन्दैन, छैन, भेटिँदैन।
कोही भेटिन्न है। तेरो लागि म मर्छु, त्यसलाई साथ दिन्छु सब भन्ने एउटा भनाइ अथवा क्षणिक मात्र हो।
त्यो बोलीमा मात्रै राम्रो सुनिने हो।
जब व्यवहारमा पर्छ त्यसपछि म अहिले बिजी छु है होइन, मिलाउँदै गर्न पछि म छु है, अहिले त ला होइन।
पछि म छु, गर्दै गर न, गर्दै गर न, पछि त म छँदैछु नि। यी त यो मलाई त थेगो जस्तो लाग्छ सर मलाई चाहिँ। त्यही भएर पनि म झ्याप्प जसको अगाडि नै हात फैलाउने, गिडगिडाउनु, यो सानैबाट एउटा कुरा मम्मीको मेहनतले अनि त्यसपछि मम्मीले गरेको जुन त्याग छ नि, त्यो त्यागले चाहिँ मलाई के सिकाएको छ भने अरूको अगाडि झुक्न चाहिँ हुँदैन, अरूको अगाडि सकेसम्म चाहिँ झुक्न हुँदैन, शिर झुकाएर चाहिँ हिँड्न नपरोस् सर।
अहिले मम्मी यहाँ हुनुहुन्छ, कान्छी छोरीसँग आउनुभएको छ अहिले होइन, कान्छी छोरी छोरा जसरी नै खटिरहनु भएको छ अहिले तपाईँको लागि।
अलिअलि होइन खटेको, योभन्दा गर्ने ठाउँै छैन।
के लाग्छ कान्छी छोरी, यति मैले कान्छी छोरीको बारेमा हुँदा सबै सन्तान आमाको लागि उत्तिकै प्यारा हुन्छन् होइन, कोही काखा कोही पाखा कहिले रहँदैन होइन।
रहन्न।
तर अहिले यहाँ कान्छी छोरी भएको हिसाबले चाहिँ कान्छी छोरीको बारेमा केही भन्नु न भन्दैन कि के भन्न सक्नुहुन्छ
मेरो छोरी त भगवानै झैँ हो मेरो लागि,
है?
ऐपछि पनि हो, सुख दुःख। अब अहिले त झन् बिरामी, यति राति पनि सुतेको हो कि भने हेरे के हुन्छ, दिनभरि पनि खाएको खाएको खा, खालि खा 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 खा, घन्टा घन्टामा, योभन्दा गर्ने ठाउँै छैन।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो समाज अनि हामी पनि छोरीभन्दा छोरा पाए राम्रो भन्छन् त होइन?
होइन, आफ्नो ठाउँमा सबै चाहिन्छ। भगवान्ले दिए पार अब छोराछोरी, तर सबैभन्दा चाहिने भनेको त छोरी,
छोरी नै हो।
छोरा पनि हो छोरी पनि अझै बढी के।
अहिले एउटा छोरीले छोराछोरी सबैतिर म्यानेज गरिरहेको देखिन्छ अहिले या छोरीले चाहिँ।
कमाएर कमाउनु त बिचरा गएको छ बाबु, भए पनि अब मम्मीको साथमा कसका छोरा बसेका छन् र। अहिले खालि जो पनि अब यस्तै गयो विदेशै दोहोरिया छन्, जो पनि गयो विदेशै दोहोरिया छन्, धन्न छोरीहरू थिए र हेरेका छन्।
कस्तो लाग्छ यो बेला छोरा पनि सँगै भइदिए थोरै कठिनाइ चाहिँ कम हुन्थ्यो कि भन्ने हुन्छ नि मनमा होइन? तर हामी नेपालीको बाध्यता कसका छोरा आमाका साथमा छ र होइन?
हो त नि। अब साथमा बस्दा पैसा हुन्न, पैसा खोज्न जाँदा साथमा हुन्न, एउटा चिज त गुमाउनै पर्यो।
सो यहाँ मायाभन्दा ठुलो पैसा भइगयो
त्यही मान्न पर्यो, अब के गर्ने।
होइन? न छोराको मायाले तपाईँसँग राख्न सक्यो, न तपाईँको मायाले तपाईँसँग राख्न सक्यो। टाढा बनाएर त केवल पैसाले,
पैसाले
पैसाको कारणले कहिले हेपाइ खानु पर्यो जीवनमा?
त्यस्तो कसैको हेपाइ खाएर बस्न त परेन। आफ्नो सानोतिनो व्यापारले आफ्नै धुनी खुनी गरेर आफ्नो जीविका चलाइयो।
कतिको गाह्रो बनाउँछ यो रोगले शरीरलाई, कतिको गलाउँछ यसले?
गलाउँछ।
आत्मबल छ कि छैन मनदेखि भन्नु त, म यो रोगलाई जित्छु भन्ने आत्मबल छ कि छैन आफैमा?
आत्मबल त अब बढाउन खोजेको अरे, अब कता कता छुन्छ कि
के कुराले छुन्छ?
के होला कसो होला भन्ने।
एउटा आमालाई आफ्नोभन्दा धेरै चिन्ता सन्तानको हुन्छ होइन? अब अहिले आफै नै भन्नु रोगी भइसकेपछि रोग लाग्नु भनेकै मृत्युसँग लड्नु हो होइन? जुनसुकै रोग होस् त्यो, चाहे त्यो रुगा खोकी किन नहोस्, हामी सिधै मृत्युसँगै जुझ्ने हो क्या रोग लाग्ने बित्तिकै। कतिको गाह्रो छ? फेरि सोधेँ मैले प्रश्न, यो मृत्युसँग लड्न गाह्रो कि समाजसँग लड्नलाई गाह्रो यो जीवनमा?
समाजसित लड्न गाह्रो छैन, समाजले त बोल्छ या दुःख पर्दा तमासा हेर्ने हो, अरू के नै गर्छ र। त्यो त आफू सकन्जरी त गरिन्छ खाइन्छ नि। या मृत्युसितै लड्न गाह्रो हुन्छ।
लड्दै हुनुहुन्छ मृत्युसँग?
लड्दैछु भन्नु पर्यो अब।
आत्मबल बढाउनुपर्छ फेरि। यदि चाहिँ म भनेको छु अघिदेखि अन्त फेरि भोग्नेलाई थाहा होला कति पीडा भइरहेछ, कसरी लाइक बाँचिरहेको छु भनेर चाहिँ होइन? हाम्रो काम त हिम्मत हार्नुहुन्न है भन्ने मात्र हो। मलाई पर्या भए म पनि अहिले सायद किन मलाई भगवान्ले यति दुःख दिएको होला, सिधै लगिदिए हुन्थ्यो भन्ने भइसक्छ मलाई होइन? हामी सानसानो कुरामा त हामी कति आत्तिन्छौँ। यो मन बुझाउन चाहिँ गाह्रो छ है, अरूलाई सम्झाउन सजिलो छ, आफ्नो मन बुझाउन धेरै गाह्रो छ हो।
सजिलो छ। हो हो।
अघि तपाईँले भन्नुभयो नि मेरो लागि त भगवान् भनेर उहाँलाई, तर जहिले पनि सन्तानको लागि आमा भगवान् हुन्। एउटा आमा जसरी नै स्याहारिरहनु भएको छ र उहाँले अहिले हजुरलाई
हो क्या, मैले त मेरो छोरीहरू त भगवानै झैँ मान्छु कि।
है।
मेरो तिनटै छोरीहरू असल छन् असाध्यै, अझ बढी अहिले यसले गरिराखेको छ।
टिकटकमा यस्तो धेरै हाँसेको देख्ने, पत्तर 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 बोलेको देख्ने होइन, अरूलाई रोस्ट गरेको देख्ने, तर उसको लाइफमा यस्तो गाह्रो क्षण छ जसले सोच्न सक्दैनन् है।
सर, मान्छेले अब कहिलेकाहीँ चाहिँ एकदम बढी नै त्यो कस्तो हुँदो रहेछ नि, कसरी हुन्छ आँसु लुकाम भन्ने हुँदो रहेछ, अनि त्यो खसिदिन्छ के, त्यो अनायासै खस्या भने जस्तो। अब त्यो गर्दाखेरि मान्छेले चाहिँ के अरे भिक्स लाएर हो, आँसु झारेको भिक्स लाएर हो, तपाईँ पनि रुनुहुन्छ र, तपाईँलाई पनि रुन आउँछ र भन्नुहुन्छ के। अनि मनै त हो। अब यस्तो मैले देखाएको थिइनँ सर, मैले बाहिर चाहिँ मैले आफ्नो व्यक्तिगत जिन्दगी चाहिँ खासै लिएर आउँदिनँ सञ्जालमा चाहिँ, किनभने सामाजिक सञ्जाल हो, हाँसौँ न, रमाऊँ न, रमाइलो गरौँ, हँसाउँ है, एक प्रकारको धर्म पनि भन्छन्, अरूलाई खुसी हँसाउन जो कोहीले सक्दैन नि, कुनै कुनै ठाउँमा हँसाएको छु त्यो पनि धर्मै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि बाहिर आफूले देखाउँदिनँ सर, म सकेसम्म आँसु चाहिँ लुकाउने मान्छे हो। अब मम्मीहरूको अगाडि पनि खासै नरुने, अनि अति रुन मन लाग्यो भने चाहिँ मम्मीहरूको अगाडि मम्मी म भिक्स लाएर रुन्छु है भन्छु कि, त्यति बेला चाहिँ अनि त्यो झर्ने आँसु झराल्छु कि म, त्यो कहिलेकाहीँ त्यस्तो फिल पनि हुन्छ, एकदम ढाँको छोडेर रुन पाए हुन्थ्यो भन्ने हुन्छ। अब त्यो कहिलेकाहीँ चाहिँ म त मुखमा कपडा कोचेर नि मस्त रुन्छु कि, बाहिर पानी आउनुपर्छ, बाहिर त्यो डिस्टर्ब नहोस् होइन, नसुन्नियोस् बाहिर, म त अनि धोक्को फेरेर रुन्छु, अनि कुल भएर सुत्ने, अनि बाहिर सकेसम्म नरुने, मान्छेको अगाडि आँसु नदेखाउँ कि आँसु देखाए कमजोर भइन्छ भन्ने जस्तो लाग्छ। अहिलेको अवस्थामा त झन् म रोएँ भने बाँकी कसरी सम्हाल्ने भने जस्तो हुन्छ। म माथि दुईवटा दिदीहरू हुनुहुन्छ, दुईवटा दिदीहरूलाई नि अहिले त बहिनीहरू जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब दिदीहरूले पनि जहाँ पनि मलाई अघि लाउनुहुन्छ, तँ जानेछस् बुझ्याछस् भन्नुहुन्छ। भाइले त्यस्तै तँ मम्मी पछिको मम्मी तै त हो नि भनेर भन्या हुन्छ उसले पनि होइन, उसले नि आमा सरह नै गर्छ मलाई। अनि त्यो भएको भएर अनि मै रोएँ त है, अब यति तिनटालाई चाहिँ के गर्ने, त्यो कसो नै सबैभन्दा घरको चाहिँ म मुली हुँ त्यस्तो आउँदो रहेछ सर। त्यो रुन नै ओहो म रुन हुन्न, मै रोएँ भने त यिनीहरू त झन् चिल्लीबासै हुन्छ भन्ने जस्तो हुन्छ। अनि त्यही सम्झेर चित्त बुझाउँछु सर। बाहिर चाहिँ आँसु सकेसम्म चाहिँ देखाउन मन लाग्दैन, तर पछिल्लो समय त अलिअलि देखिया छ पनि, सके छैन कि रोक्नलाई।
भावना छल्किन्छन् कहिलेकाहीँ होइन, भावनै हुन्,
छल्किन्छन्। हजुर,
आँसु नाटक नहोला।
आँसु त आँसु बगेको आँसु त झुट्टो हुँदै हुँदैन, त्यो पिरैले बग्या हुन्छ, आँसु नै झुटो त कसरी हुन्छ र? मान्छेलाई पिरै परेर रुने हो नि त, भित्रैबाट पिर नपरिकन आँसु त खस्दै खस्दैन नि। अनि
परे बेला कोही हुन्न है हामीसँग,
परेको बेला भन्नाले अब पऱ्यो भनेर हामीले पनि अब आफन्तीसित कसैसित दुःख देखाइएन, देखाएको भए गर्नुहुन्थ्यो पनि होला है, देखाइएन। अब सबैका त्यो बेलामा सबैका बालबच्चा सानो सानै, सबैलाई दुःखै, अब कसलाई दुःख देखाउनु जाने हो र? आफू सङ्घर्ष आफै गर्नुपर्छ,
आफ्नो लागि आफै लड्नुपर्छ।
आफ्नो लागि आफै लड्नुपर्छ। बालबच्चा हामीले पायौँ, अब अरूसित सहयोग माग्दै हिँड्ने कुरो पनि भएन।
कुरा चाहिँ किन काट्छन् जस्तो लाग्छ?
कुरा त अब आफूलाई केही परेको हुन्न के अरे, अर्कालाई भन्न सजिलो हुन्छ नि त। जब आफूलाई पर्छ अनि बल्ल थाहा हुन्छ क्या,
अरूलाई त भनिदिए सक्यो।
भन्दै सक्यो। जब आफूलाई पर्छ अनि बल्ल थाहा हुन्छ, ए यस्तो हुँदो रहेछ, यस्तो भन्न हुँदो रहेनछ भन्ने हुन्छ।
के कस्ता भनाइहरू सुन्नु पर्यो ती समाजका, ती छरछिमेकका?
सुन्नु पर्यो भन्नाले पनि अब खासै अगाडि परेर त्यस्तो बोल्न सक्दैनन् मसित,
कसैले भन्दैन, कुरा काट्ने पछाडि नै हुन्।
पछाडि नै हो। तर अगाडि कसैले पनि हाम्रो गाउँ समाजमा कसैले हेप्पिएर जात्रै दबिएर बस्न चाहिँ परेन कि, किन भन्दा फुर्सद पनि भएन कि, कसले के भन्छ भनेर यसो ठनास्न फुर्सद पनि भएन। आफ्नो सन्तान कसरी अगाडि बढाउनु, कसरी पढाउनु, कसरी खुवाउनु, शिक्षा दीक्षा कसरी दिनु, ध्यान मात्रै त्यतै भयो। कता गएर 2 रुपियाँ कमाइन्छ, कताबाट ल्याउने, त्यतापट्टि हुँदाखेरि पनि यतातिर कुरा काटेको सुन्नु त्यति भ्याइएन कि, भएन।
कसले के भने मतलबै भएन। पक्कै पनि।
काम नभएर बसेको भए सुनिन्थ्यो होला, घरमै बसिरहन पाएको भए। घरमा एकछिन पनि बस्न नपाइने, त्यसो हुँदाखेरि खासै त्यस्तो सुनिएन। भन्नेले त अलिअलि भने, तर अगाडि अगाडि परेर त्यसरी कोही बोल्न सक्थेनन्।
पक्कै पनि। अझ पुरानो दिन सम्झ्यौँ, बाबाको माया पाइएन?
बाबाको माया भन्दा पनि सर, अब बाबाको माया अलिअलि पाउने बेलामा गुमाइयो। म चाहिँ के भन्छु भने बाबाप्रतिको लगाव छुट्टै छ मेरो चाहिँ, तर बाबा जस्तो श्रीमान चाहिँ कसैको पनि नहोस्।
किन?
अब बाबा, म बुवालाई त्यो बाबाप्रति बाबा हो अति लगाव छ। मैले त हातमा बाबा भनेर ट्याटो पनि खोपेको छु, अति लगाव छ। तर बाबा जस्तो श्रीमान चाहिँ नहोस् र बाबा जस्तो पनि कोही छोरा मान्छे चाहदिनँ म चाहिँ।
किन?
बाबाले अलिकति मम्मीलाई दुःखै दिएको देखेँ मैले, त्यो भएको भएर पनि मरेर भित्र जानुभयो है। तर पनि मलाई म बाबा जस्तो श्रीमान चाहिँ नहो चाहदिनँ।
सम्झिन चाहनुहुन्छ कि के गरौँ त्यो कुरा नकोट्याम?
सुन्नु।
नै श्रीमान हुँदाखेरिको क्षण कस्ता थिए? जस्तै भन्नु पनि बाबा जस्तो श्रीमान कसैको नपरोस्, छोरा पनि कसैको नपरोस् भनेर।
दुःख चाहिँ दुःखै दिनुभएको हो, सुख त पाइएन, नपाइए पनि छ भन्न र छैन भन्नमा
फरक पर्छ।
फरक पर्छ।
दुःख जस्तै?
दुःख त कति पाइयो कति पाइयो, सुख खासै पाइएन। बिहा गरेर श्रीमानबाट पाइएन।
जस्तै दुःख चाहिँ भनौँ न के गर्नुहुन्थ्यो?
खाने बस्ने, केही नगरिदिने, घरको लागि केही नगरिदिने, बाहिर अरूलाई गरिदिने कि। अरू बाहिरकाले दुःख पाएको यताउति गरेको गरे पाएर आफ्नो लाएको शरीरका कपडा पनि खोलेर दिने, घरको लागि केही नगर्ने। हुँदा पनि दुःखै थियो, नहुँदा पनि दुःखै भयो। अब हुँदा र नहुँदामा त फरक त पर्छ।
फरक पर्छ। यो सबै चिज देख्दाखेरि जीवन के रहेछ हजुरको लागि?
जीवन त अब आफ्नो कर्मको फल भोग्नै पर्दो रहेछ, लेखेर आएको। अब मेरो कर्ममा यस्तै रहेछ
लेखान्त।
लेखान्त। अब अरूलाई के दोष दिने, आफ्नै कर्मलाई दोष दिनु पर्यो।
कहिलेकाहीँ हाम्रो मेहनतले हाम्रो भाग्य पनि चेन्ज गर्छौँ अरे क्या हामी, सम्भव छ मेहनतले भाग्य चेन्ज गर्नलाई?
भाग्य कसरी चेन्ज गर्नु मिल्छ र खै, मैले त विश्वास लाग्दैन।
भगवान्मा कतिको विश्वास गर्नुहुन्छ?
भगवान्मा धेरै प्रति विश्वासै हो हुन त, तर त्यस्तो लाग्दैन मलाई चाहिँ।
भगवान् छ या छैन जस्तो लाग्छ?
भगवान् छन्,
दुःख किन यति धेरै पाएँ जस्तो लाग्छ आफैलाई चाहिँ?
त्यही त आफ्नो कर्ममा लेखेरै आएको लेखान्त चाहिँ अब त्यही भन्छन् बुढापाका, अब जन्मदेखिकै।
यो लेखान त जन्मदेखि नै हुन्छ।
अब
फेरि के भनाइ पनि छ भन्दाखेरि चाहिँ तैँले कर्म राम्रो गरिस् भने तैँले तेरो जीवन पनि राम्रो हुन्छ भन्छन्।
कर्म त अब यो राम्रै गरे जस्तो लाग्छ क्या, राम्रो गरे अनुसारको त यस्तो हुन नपर्ने।
त्यसो हुँदा यो लेखेकै पाइने हो, देखेको पाइन्न।
यदि तपाईँहरूलाई मैले रोज भन्यो भने दुईवटा चिज रोज्नुहोस् भन्यो भने कुन रोज्नुहुन्छ तपाईँले? आफन्त कि पैसा?
दुइटै ठाउँमा।
तर एउटा रोज्नु पऱ्यो आज।
अब आफन्तै त्याग्न पनि भएन, पैसा त्याग्न पनि भएन,
दुइटैको माया छ,
दुइटैको माया छ।
गाह्रो छ है।
अब आफन्ती त्यागौँ भने आफन्तीले पनि धेरै सहयोग गरिरहनु भएको छ, त्याग्न पनि भएन आफन्ती। पैसा हेरौँ भने अब त्यो अघि नलाइकन केही पनि हुँदैन।
केही पनि हुँदैन, यो चाहिँ अब यहाँको लागि यो चाहिँ उपहार हो नि त। अब मम्मीलाई पनि राम्रै बन्नुपर्छ है, राम्रै अझै बनाउनु मन लाग्यो मलाई मम्मी आइसकेपछि। क्रिमहरू लाउनुहुन्छ कि नै हजुरले?
त्यो लाउनु मैले।
लाउनु है। एन प्लस प्रोफेसनल रहेको छ, ब्युटी प्रोडक्ट हो। म ह्यान्डसम छु,
अँ।
म राम्रो छु मम्मी?
राम्रो।
कति राम्रो? ठिकै कि धेरै?
होइन, धेरै राम्रो।
हँसिलो, कति हँसिलो हुनुहुन्छ, हाँसेको हाँसे हाँसेको हाँसे भन्नु।
नराम्रो मान्छे पनि हाँसेर बोल्यो भने त्यो एकदम राम्रो हुन्छ कि।
ए भनेपछि म नराम्रो थिएँ, हाँसेर राम्रो देखियो।
होइन।
होइन, नराम्रो मान्छे त हाँसेर राम्रो हुन्छ भने हजुर त त्यसै हँसिलो।
तर म पनि यो युज गर्छु एन प्लस प्रोफेसनल, राम्रो छ।
हजुर हजुर,
अनि जब मैले पोडकास्ट सुरु गर्छु भन्दाखेरि चाहिँ सबैभन्दा धेरै सहयोग गर्ने नाम हो यो चाहिँ एन प्लस प्रोफेसनल। सानो उपहार यहाँहरूको लागि मैले मम्मीकै हातबाट दिएँ ल।
हस् हस्।
Thank you.
So यसै गरी कपाल कतिको झर्छ?
कपाल त यो हामी युज गर्छौँ नि यो, हाम्रो घरमा त यो रेगुलर युज गर्ने हो।
आ हो र, आहा हो र, हेर्छु
हाम्रो हजुर, हाम्रो सरले युज गर्नुहुन्छ यो।
आ
यो त हाम्रो घरमा यो त धेरै कति छ कति छ,
भनेपछि गिफ्ट पाउँदा त रमाइलो हुने भयो।
रमाइलो हुने भयो।
यसको पैसा चाहिँ मलाई दिएर जाँदैछु।
हस्
सो केही भन्दिनँ त मैले, नभन्दैछु आज तपाईँको मुखबाट सुनौँ एचुको बारेमा के लाग्छ?
हस्। यो चाहिँ यस्तो हो, हाम्रो घरमा चाहिँ यो कपाल झर्ने समस्या एकदम धेरै छ है, यो हेर्नु होला फेरि है, एकदम छ कपाल झर्ने है मम्मी, ज्वाइँले युज गर्नुहुन्छ नि यो। अनि कपाल झर्ने समस्या एकदम छ। अनि यो चाहिँ यो कहाँ न्युजै हेरेर हो उहाँले, यो सायद अनलाइन हो कि, अनि उहाँले चाहिँ यो युज गरिसकेपछि यो त मैले आफैले मसाज गरिदिन्छु सरको, म आफैले मसाज गरिदिन्छु, यो तेल मैले आफैले लगाउँछु।
ए हो र,
यसको त मलाई यसको भित्र ढक्कन कस्तो छ भन्ने नि सबै थाहा, यस्तो गोलो छैन है, गोलो छ यो, यो थाहा छ। यो चाहिँ एकदम राम्रो, हाम्रो घरबाट फिडब्याक पनि राम्रो भन्नुहुन्छ, यो चाहिँ एकदम राम्रो छ। मैले चाहिँ यो मार्केटमा सायद मार्केटमै आइसकेपछि नै मैले घरमा कन्टिन्यू देखिरहेको छु यो चाहिँ।
नाइस, पक्कै पनि राम्रो पनि छ होइन। हामी सबैले लगभग लगभग युज गर्छ हामी। अझ स्याम्पू पनि एउटा नयाँ आएको छ, यो स्याम्पू चाहिँ अझ राम्रो छ।
हजुर
म युज गर्छु स्याम्पू चाहिँ, यहीँ बाथरुममा पनि तपाईँ हेर्न सक्नुहुन्छ गएर, 100% छ।
हजुर,
अनि हामीले टुरमा पनि हामीले युज गऱ्यौँ, यो गऱ्यौँ है हामीले बाथरुम सरी हामीले यो चाहिँ हामीले टुरमा आउँदा नि हामीले सबैजनाले यही लगायौँ, सकायौँ है, हामीले धेरै प्याकेट सकायौँ। एचओ हेयर ओइल राम्रो छ,
एकदम राम्रो छ यो।
मैले भनिराख्नै परेन आजलाई।
अँ
र त्यसै अब मम्मी आउँदा ज्वाइँको लागि उपहार
अँ
धेरै राम्रो।
यो स्याम्पू चाहिँ हजुरले युज गर्नु ल, अझ राम्रो छ। अनि चित्त बुझे फेरि भन्नु होला, म फेरि पठाइदिन्छु।
हस् हस् हस्।
सानो उपहार
Thank you.
ज्वाइँको लागि, एउटा छोरीको लागि। ल मम्मीको लागि त केही भएन।
ज्वाइँ र छोरीको
जीवनमा दुःख आउनु कतिको जरुरी छ जस्तो लाग्छ हजुरलाई? सुख कि दुःख
निरोगी भएर बाँचेर बाँच्न पाएर बरु दुःखै
खेप्न सजिलो है?
दुःख सकिन्छ। सङ्घर्ष हो, सङ्घर्ष गर्न सकिन्छ क्या।
एउटा आमाको लागि आमा भन्ने शब्द के हो?
आमा भनेको त भगवानै हो नि। यति ठेस लागे पनि आमा, यता गरे पनि आमा, उता गरे पनि आमा। आमा भन्ने चिज सबभन्दा अगाडि आउँछ क्या।
हामी छोरी चाहिँ अरूको घरमा जाने जात हैन, पराई हुने हो छोरी भनिन्छ हैन, छोरीको आफ्नो घर हुन्न भनिन्छ। अहिलेको परिवेशमा छोराको चाहिँ आफ्नो घर छ र? छ त? हामी पनि पराई देशमा जानु परेछ। घर छोरी त पराई घरमा जाने हुन् हैन, छोराहरू त पराई देशमा जानु परेको छ क्या।
परेको छ पर्न त, अब के गर्ने, बाध्यता छ,
एउटा आमालाई रहर छ होला नि, अब छोरा नजिक सँगै भइदियोस् हैन, दुखै परे पनि हैन छोरा यहीँ छेउमा भइदियो हुन्थ्यो, थोरै दुखाइ कम हुन्थ्यो कि हैन, थोरै खुसी मिल्थ्यो कि भन्ने हुन्थ्यो। तर बाध्यता
बाध्यता छ। नगइदिए हुन्थ्यो, सँगै बस्न पाए हुन्थ्यो। कसको आमाले भन्दैन आफ्नो सन्तान अगाडि नजिक नजरैभरि यसरी देख्न पाए। अब देखेर मात्रै पनि भएन फेरि। अब अर्को उता गएको छ, अर्को उता गएको छ, ल उता गइसके कमाइसके, अब हामी चाहिँ यसरी हल्लिएर हुँदैन। नपठाउन पनि अब हाम्रो भविष्य चाहिँ बिग्रियो मम्मीले गर्दा भन्छन् कि भन्नु पऱ्यो फेरि। सन्तान जता खुसी हुन्छन् त्यतै
आफ्नो मन मारेर पनि पठाउनुपर्छ, आफू भित्रभित्र रोएर पनि ल राम्रोसँग जा भन्न सक्नु पर्यो।
पर्यो। पर्यो।
यो बाध्यता हो हाम्रो। के कुराले एकदम धेरै मन पिरोल्छ, के कुराले एकदम सताउँछ हजुरलाई?
मलाई त अहिले त खासै त्यस्तो यही रोगले बिरालेको हो, नभए भने त अरू त केही दुःख थिएन कि। किन भन्दा छोराछोरी आफ्नो घरमा छन्, अब छोरीहरूको पिर पनि थिएन, दुःख पाए ल के गर्ने होला कसो गर्ने होला हुन्छ नि, ज्वाइँ अगतिलो परेर होइन, घर नगरेर। अब त्यस्तो थिएन राम्रो। ज्वाइँहरू पनि छोराभन्दा अझै बढी हुनुहुन्छ। अर्थ त केही थिएन मलाई।
कति भयो बिरामी हुनुभएको?
अहिले 5-6 महिना भयो।
5-6 महिनादेखि थोरै गाह्रो भइरहेछ आफैलाई। के लाग्छ अब भनौँ न, चाँडै निको हुन्छ जस्तो लाग्छ कि लाग्दैन? लाग्नु चाहिँ पर्छ है।
अब गर्दै जाऊँ, गर्दै जाँदा होला नि भगवान्।
कतिको गाली गर्नुहुन्छ टाइममा खाना खानु भएन, औषधि खानु भएन भने छोरीले चाहिँ
गाली गर्छ
एकदम गाली गर्ने हो?
एकदम त नै खाने होइन भन्ने कराउने। हिजो यति खानुभएको थियो, आज यति कम भयो, किन कम भयो?
अहिले आमा जस्तै लाग्छ क्या, आफ्नो आमा पो हो जस्तो लाग्छ क्या।
आउँ अब गल्ती गरेको भए पो अब गाली गर्ने हो र मेरै लागि
त्यो पनि हो।
डराउनु पर्यो।
त्यो सानोमा उहाँहरू सानो हुँदाखेरि तपाईँले गाली गरी गरी कुटी कुटी खुवाएको दिनहरू याद आयो अहिले उहाँहरूले जबरजस्ती खुवाउँदाखेरि?
कुटी कुटी खुवाउन पनि अझै पाइनँ क्या त्यति, आमाले खुवाउनुहुन्थ्यो।
ए ओके।
अब हामी त कमाउनै दगुर्नु पर्यो।
तर जस हिजो बाल्यकालको याद आयो
तर मैले गरेको भन्दा अझै बढी छ क्या।
है। त्यसै त मान्छेहरू छोरी पाए भनेर दुखी हुन्छन्, किन दुखी हुने होइन?
होइन, अहिले त छोरी नपाएर दुखी छन्। हो,
हो र?
अहिलेको उसमा छोरी नपाएर दुखी छन् छोरा हुनेले। छोरी भएन भने त आधा हराइ जान्छ आमाको लागि। कसैले पनि गर्नु सक्दैन के छोरीले गर्ने जति। गर्छन्, छोराले पनि नगर्ने होइन, छोराले गरेन भन्न खोजेको होइन। आफ्नो ठाउँमा सबै
को आफ्नो त्याग छ।
छ, तर छोरी पनि चाहिन्छ कि। त्यहाँ हस्पिटलमा आएको देख्छु कसैको छोरी छैन भन्छन्, अनि म चाहिँ एकदम अत्तासिन्छु के। मेरो चाहिँ अगाडि पछाडि खुट्टातिर छन्, टाउकातिर छन् है, यता खुट्टो मारिदिएका छन्, यता हात मारिदिएका छन्, यता टाउको अरे खान्, के खान्छस् भने खान्, के गरे खान्। अब ऊ चाहिँ हस्पिटलमा एक्लै आउने हो बिचरा, अनि छोरा एउटा मात्रै अरे, त्यही पनि काममा।
एक्लै आउनुहुन्छ कि, अनि म त एकदम डर लागे जस्तो हुन्छ कि छोरी भएन भने त बर्बादै हुन्छ भयो, यस्तो ठाउँमा म भयो भए के हुन्थ्यो होला जस्तो लाग्ने कि। अहिलेको उसमा त मान्छे छोरी भयो भनेर पिर मान्दैनन्,
है।
मलाई त्यस्तो लाग्छ क्या। एउटा दुईवटा छोरी पायो भने मेरो बाबु छोरै चाहिन्छ भन्ने त्यति सुन्दिनँ क्या आजकल। पहिला पहिला झन् हो।
आफ्नो मन बुझाउन साह्रो गाह्रो है,
अरूलाई बुझाउन सजिलो छ, आफ्नो बुझाउन गाह्रो छ क्या,
आफूलाई पर्दा बुझाउन चाहिँ धेरै नै गाह्रो छ।
धेरै गाह्रो छ।
हाँस्न सजिलो कि हँसाउन सजिलो?
मलाई त एकदम हँसाउन सजिलो, हाँस्न त लास्ट टाइम खुलेर कहिले हाँसिया थियो कुन्नी जस्तो लाग्छ। हँसाउन सजिलो सर, हाँस्न निकै गाह्रो। म त अरूलाई पनि झट्टै हँसाउन सकिहाल्छु जस्तो लाग्छ। अनि त्यो भएको भएर उफो नि कसरी होला हाँस्ने खुसी हुने भने जस्तो लाग्छ मलाई।
निस्वार्थ माया चाहिँ आमामा हुन्छ है। आफू बिरामी भए पनि मेरो सन्तानलाई के होला भन्ने पिर के।
के अरे मैले आमालाई भगवान्भन्दा माथि राख्न मिल्थ्यो भने राख्थेँ सर। किनभने कस्तो अहिलेको दौडधुपले अलिकति फिजिकल्ली अलिकति म पनि विक भएको हिसाबले पनि, जस्तो मम्मी त आफै सक्नु भएको छैन नि त, अब तैपनि मेरो छेउमा अब के भयो, अब के अरे म बिच गाह्रो हुँदाखेरि मलाई आफैलाई कसले लैजाने जस्तो अवस्थामा हुँदाखेरि म लैजान्छु हस्पिटल भन्नुहुन्छ कि। आमाको माया त्यस्तो हुन्छ, आमाको माया यति निस्वार्थ हुन्छ नि, संसारमा निस्वार्थ माया भनेकै आमाको, बाँकी सबै संसारै स्वार्थी हो। संसार एकातिर आमा एकातिर जस्तो लाग्छ कि सर मलाई। आमाको माया भनेको चाहिँ कस्तो हुन्छ नि, त्यो चाहे जोसुकै आउन् कि त्यो आमाभन्दा माथि जान सक्दै सक्दैनन् कि, कुनै पनि हालतमा सक्दैनन् कि। बाबा र आमा भने चाहिँ त्यो न पैसाले किनेर किनिने वस्तु पनि होइन कि, सिङ्गो भगवान् त हुनुहुन्छ या हुनुहुन्न, भगवान्प्रति आस्था त छ, तर भगवान्भन्दा माथि आमा बाबा। संसार देखाउने पहिला त आमाले हो नि त यो संसारमा ल्याउनु भएको, त संसार देखाउने आमा हो भनेपछि आमाभन्दा ठुलो त के हुनसक्छ र जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो नि हुन्छ र जस्तो लाग्छ।
फेरि हामी कहिलेकाहीँ बाबाको त्याग बिर्सिन्छौँ क्या।
बाबाको लागि तारिफ गरिएन, कुनै किताब छापिएन है, बाबा भने त बाबा हो। किनभने बाबा कस्तो हुन्छ भने आमाले चिनाएको बाबा हो के सर, बाबा विश्वास हो के, आमाले चिनाएको बाबा हो नि त। अब बाबा पनि सबैको असलै हुन्छ भन्ने छैन नि त।
छैन।
बाबा कस्तो हुन त आमाको पनि अहिले त पछिल्लो समय आमा पनि यस्ता हुन्छन् उस्ता हुन्छन् भन्छन्, तर मेरो लागि मान्छेले थाहा छैन आमा सबैको प्यारो हुन्छन् सर, आमा सबैको प्यारो हुन्छन्, तर मेरो आमा मलाई विशेष लाग्छ कि सायद आफ्नो सबै सुख त्यागेको भएर होला मेरी आमा सर्वश्रेष्ठ लाग्छ कि मलाई चाहिँ।
पक्कै पनि यी आमा यी बाबा त्यो शब्द हो जसले चाहिँ आफ्नो हरेक सपना हरेक आफ्नो इच्छा मार्छन् रे क्या हाम्रो लागि, सन्तानको लागि होइन।
एकदम एकदम।
आफूलाई कति चिज खान मन लाग्छ अरे, तर यो त मेरो छोराछोरीलाई लगिदियो भने उनीहरू खुसी हुन्छन् नि।
हो नि।
कति राम्रो लुगा आफूलाई लगाउनु मन लाग्छ अरे, यो लुगाले मैले लगेँ भने मेरो सन्तानको शरीर त ढाकिन्छ नि, त्यो फिलिङ्स आउँछ अरे, त्यो भावना आउँछ अरे मनमा।
छोराछोरीले लगाइदिएपछि त्यसै आफूले लाए जस्तो हुन्छ, अनि छोराछोरीले टन्न खाइदियो भने आफैले खाए जस्तो हुन्छ, आफै अघाएको जस्तो हुन्छ कि ढुक्क हुन्छ।
त्यति महान हुन्छन् है आमा बाबा भन्ने शब्द।
अब महानै हुन पऱ्यो क्या। अब भित्र आत्मैबाट अब बच्चाहरू अब यता उता छन्, अब भोकाउँदै कतै जान्छन् कि भन्न पऱ्यो। अनि तिनलाई टन्न खुवाइदिँदाखेरि आनन्द आउने
जीवनमा आफ्नो इच्छाहरू मार्नु पर्यो।
पऱ्यो, किन नपर्ने। कसैले खान दियो भने छोराछोरी छन् नि भन्नु पऱ्यो। लाउने बेलामा पनि पहिला छोराछोरीलाई ढाकेर बल्ल आफूले लाउनु पऱ्यो। छोराछोरी भद्रङ्ग र भुत्रुङ हुने, आफूले राम्रो बनाएर काम छैन। त्यो कसैले पनि स्याबास पनि दिँदैन क्या। पहिला आफ्नो सन्तान राम्रो बनाएपछि अनि बल्ल आफूलाई पनि आनन्द आउँछ, लाए झैँ हुन्छ कि राम्रै बन्न पनि पर्दैन।
एउटा आमा कुन बेला एकदम खुसी हुन्छन्?
खुसी हुने भनेकै आमाको लागि छोराछोरीलाई टन्न खुवाइदिँदा उनीहरू आनन्द खुसी अगाएपछि त खुसी हुन्छन्, त्यति बेला आनन्द आउँछ कि।
छोराछोरीले राम्रो कमायो भन्दा पनि छोराछोरीले राम्रो शिक्षा पायो भने आमा खुसी हुन्छन् हो?
शिक्षा पनि हो। अब स्कुलमा जाँदाखेरि तेरो छोरी फर्स्ट भई सेकेन्ड भई भन्छन् है, अनि त्यसै गर्व लाग्ने कि आफै आफै फर्स्ट सेकेन्ड भए झैँ हुन्छ कि। त्यो ठाउँमा तेरो छोरी अगतिली छ भनेर भनिदिए कस्तो हुन्थ्यो, तेरो छोरी सेकेन्ड भई फर्स्ट भई, अब कुनै फर्स्ट सेकेन्ड हुन नसके पनि भइदिए कस्तो हुन्थ्यो होला, मेरो छोरो असल भइदिए हुन्थ्यो, मेरो छोरो धेरै पढिदिए हुन्थ्यो, अरूभन्दा महान बनाउन पाए कस्तो हुन्थ्यो होला
एउटा आमाको सपना।
भन्ने भित्र आत्मामा चाहिँ हुन्छ कि। अरूको यस्तो गऱ्यो भन्दा मेरो पनि बनाउन पाए हुन्थ्यो, कसरी बनाउने होला, कसरी गर्ने होला।
आफ्नो खुसीभन्दा सन्तानको खुसी जरुरी।
जरुरी त आफ्नो खुसी त थाहै भएन कि।
कहिले बुढेसकाल लाग्यो भनेर।
यता एउटाले एक थोक भन्छ, अर्काले अर्को थोक भन्छ, अर्काले त्यसै खुसी त्यत्तिकै दिन बितेको थाहा भएन। यताबाट मम्मी भन्छ, मम्मी भनेको शब्द पनि प्यारो लाग्छ नि।
त्यो बोलाएको सुन्न पाउँदै खुसी पाउने।
यस्तो गरे मम्मी भनेको हुन्छ, उता अर्कोले यस्तो गरे मम्मी मलाई त भन्छन्। यताको सुन्यो उताको सुन्यो उताको सुन्यो, अनि आनन्द आउने। संसारमा मेरो जस्तो त कसैको छैन क्या जस्तो हुने कि, मेरा सन्तान जस्तो त कसैको पनि छैनन् क्या हो जस्तो हुने कि। सबैको आमाको लागि त सन्तान सबैलाई प्यारो हुन्छ नि,
पक्कै पनि।
सबैले आफ्नो ठाउँमा बढी देखिने कि।
अब सबै ज्वाइँहरूलाई उच्च सम्मान छ, सबैको साथ उत्तिकै छ। अझ अहिले यहाँ आइसकेपछि, हजुर आइसकेपछि चाहिँ हजुरको श्रीमानप्रति उच्च सम्मान छ, सुनाइदिनु होला
एकदम।
होइन? यति धेरै साथ सहयोग होइन, भनौँ न एउटा विवाह गरेर गएपछि चाहिँ बुहारीले माइतभन्दा नि घर सम्हाल्नुपर्छ क्या होइन? तर उहाँले चाहिँ अहिले घर सँगसँगै माइत पनि सम्हाल्न छोड्नु भएको छ। यो महानता हो उहाँको।
एकदम। मलाई चाहिँ कुनै कुरामा रोकटोक छैन सर। मलाई न पहिला थियो न अहिले छ। मम्मीको लागि चाहिँ म जसरी खट्या छु नि सर, उहाँ त्यसरी नै खटिनु भएको छ। किनभने जब म अतालिन्छु नि अनि उहाँले के भन्नुहुन्छ नि, त्यो रियाक्ट अलिक कम गर्नुपर्छ, किनभने हामीले रियाक्ट गर्न थाल्यो भने मम्मीलाई के हुन्छ भन्नुहुन्छ उहाँले चाहिँ। उहाँ म सँगसँगै उहाँ त्यत्तिकै काममा खटिनुहुन्छ। 4-5 बजे आएर मम्मीको हस्पिटलको जति पनि फाइलहरू छ हेर्नुहुन्छ। अनि उहाँले चिनेको कोही मान्छे छ भने तैपनि कसैले होइन त्यति धेरै आत्तिनुपर्ने छैन भनिदिई पो हालेर मन अलिकति हल्का पो हुन्छ कि भनेर पठाउनुहुन्छ सबैलाई। अनि हस्पिटल उत्तिकै कुद्नुहुन्छ मम्मीलाई लिएर जाँदाखेरि, मलाई छोड्नुहुन्न, मैले मम्मी छोड्दिनँ, उहाँले मलाई र मम्मीलाई छोड्नुहुन्न। उहाँले त्यत्तिकै जस्तो भाइले गर्छ नि, भाइ त अलि सोझो छ, भाइले अलि मेसो पाउँथेन होला सायद, उहाँले त्यति मेसो पाएर गर्नुहुन्छ। जो कोहीले गर्दैन यस्तो चाहिँ गर्दैन, ज्वाइँ भइसकेपछि अलिकति अब भन्थे होला न, उस्तै मान्छेले भन्छन् पनि, देखेको पनि छु मैले। अब माइतको आमा अहिले त मैले मम्मीलाई सँगै राखेको छु नि त, त्यो मम्मीलाई चाहिँ मलाई भन्दा बढी थाहा हुन्छ कि उहाँलाई मम्मीलाई केही कुराको कमी, मम्मीको खानेकुरामा कहीँ तलबितल छ, यो भएन, यो हुँदै भएन, तिमीहरूले गरेको भएन, तिमीहरूले जानेनौ भनेर। मेरो उसको दिदी हो, मेरो दिदी हो र पनि भएन, उहाँलाई भन्न नसके पनि भित्र कोठामा बोलाएर भए पनि मम्मीको खानेकुरा पाकेन है, तिमीहरूले अलि मेसो पाएको छैनौ है भनेर कराउने। त्यति धेरै माया कि कोहीले देखाउन जान्छन्, कसैले जान्दैनन्, उहाँ देखाउन जान्नुहुन्न। तर चाहिँ साथ र सपोर्ट चाहिँ मैले सोचेको पनि थिइनँ मैले यसरी पाउँछु भनेर कि। यही उसले पनि एउटा पहिला सुरु असल छोरी हुनुपर्छ, छोरी असल भयो भने बुहारी स्वत असलै हुन्छ कि, किनभने आमाले दिएको संस्कार त कहीँ कतै जाँदैन नि त। आमालाई यसरी हेरेको छु भने भोलि मम्मीलाई, सासू आमालाई पनि त हेर्छु नि त, मैले राम्रो गरेको थिएँ र मलाई राम्रो गर्नुभएको हो भन्ने जस्तो हुन्छ मलाई चाहिँ।
पक्कै पनि, पक्कै पनि। अब हामी एकदम अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ मम्मी ज्वाइँहरूलाई चाहिँ?
ज्वाइँहरूलाई त मेरो हृदयदेखिबाट सम्मान छ। मेरो तिनवटा ज्वाइँ साह्रै असल हुनुहुन्छ।
अनि
छोरीको साथसाथै असल हुनुहुन्छ कि। यो पनि भाग्यले भेटाउने कुरा हो कि।
सो राम्रो कर्म गरिया रहेछ, राम्रो ज्वाइँ पाइयो नि त।
पाएकै हो।
धेरै आमाहरू यो बिरामीमा एक्लो हुनुहुन्छ, तर तपाईँ एक्लो हुनुहुन्न
छैन।
होइन। धेरै आमाहरू सन्तान भएर पनि नभए जस्तै हुनुहुन्छ, तर तपाईँ एक्लो हुनुहुन्न, सबैजना वरिपरि हुनुहुन्छ।
वरिपरि चाहिँ छु, ज्वाइँहरू असल हुनुहुन्छ धेरै। सुख दुःख आएपछि पनि हेर्ने हो बेसरी। अहिले त झन् छोरोभन्दा अझै बढी भएर गर्नुभएको छ।
फेरि यो भन्दैमा भाइलाई पनि हामीले फेरि बिर्सिएका छैनौँ, सम्झिरहेछौँ।
बिर्सिन त सन्तानलाई त बिर्सिने नि त।
फेरि मेरो चाहिँ कुरा भएन नभन्नु होला होइन, आफ्नो जहिले हामीसँगै हुन्छ,
उसको त्याग त उसले देखाउन सकेका छैन बिचरा होइन, उसले भन्न सकेका छैन।
भित्रभित्र ऊ पनि रुइरह होला कति धेरै।
कति कति
मेरो छोरो जति असल त कसैको पनि छैन जस्तो लाग्छ क्या।
देउता
सोझो छ क्या बेसरी छ, एकदम दया माया भएको। छोरो मान्छेको त अलिक कठोर हुन्छ नि, त्यस्तो छैन।
म कठोर जस्तो छु
होइन, धेरै जसो छोरा मान्छे अलिक कठोरै।
होइन, म चाहिँ भने
हजुरको त हो।
हजुरको त हाँसोमै नम्रता।
मेरो गर्लफ्रेन्डको नाम नम्रतै थियो यार।
यति भएपछि ढुक्क भयो हजुर अनम्यारिड भनेर हो है।
म अनम्यारिडै छु अहिले, सिङ्गलै छु आज।
सोध्न नसकिने अनि होइन, म त फेरि अलि सोध्न अलि अप्ठ्यारो लाग्छ कि मलाई।
किन नि सोधै हुन्छ होइन, फेरि जिस्केको, फेरि साँच्चैको पत्याउनु हुन्छ यहाँ त नम्रता थियो जिस्केको। कति दुःखको कुरा मात्र गर्नु, हाँस्नु पनि पऱ्यो नि होइन
त्यही
हो त नि,
जीवनमा।
त, पऱ्यो पऱ्यो,
दुःख त आउँछ जान्छ नि होइन, एक दिन मर्ने हो थाहा छ, मरेर गइन्छ।
त्यही त
त्यही हो।
बाँचुन्जेल त हाँस्नु सिक्नुपर्छ है मम्मी, हाँस्नु न त्यो झुट्टी त्यसो
हो।
ल त खुलेर हाँस्नु न भन्न पर्ने अवस्था छ।
होइन, अन्त हाँसिरहनु छ। सो जस्तै अघि तपाईँले भन्नुभयो नि मम्मीको आवाज सधैँभरि सुन्न रहर थियो होइन, यस्तै कुरा कार्यक्रममा लान मन थियो होइन, मेरो कार्यक्रम चाहिँ चुज गर्नुको कारण चाहिँ
यस्तो सर, म अनेस्ट भन्छु है, के अरे म चाहिँ तपाईँको एकदम हेरिराख्ने, अनि त्यही माथि मलाई चाहिँ कस्तो भयो भने अब नर्मल इन्टरभ्यू त एउटा दुइटा दिइराखेको हो मैले दिन चाहिँ, अनि यहाँ चाहिँ तपाईँको सोधाइ सर मेन है, तपाईँको सोधाइ, तपाईँको कुरा गराइ, अनि तपाईँ एकदम पहिल्यै प्रिपेयर भएर बस्नु हुँदैन नि त।
प्लिज।
तपाईँको यो एउटा चाहिँ मलाई थाहा छ कि तपाईँलाई मैले नचिने पनि मलाई तपाईँको बारेमा थाहा छ कि, अनि त्यो भएको भएर मलाई चाहिँ मम्मीलाई यस्तै तरिकाले जस्तो के अरे तपाईँको जति बेला पनि खोलेर हेर्न सकियोस्, अनि तपाईँको प्रोग्राम चाहिँ यति मन छुन्छ नि सर मलाई, त्यो तपाईँकोले हालेको त्यो क्लिपहरू होइन यति धेरै मन छुन्छ कि मैले चाहिँ रिक्वेस्ट नै गरेँ हो नि त मैले है। मलाई त कस्तो म दाइलाई मेन त यहीँबाट सम्झिन चाहन्छु है, शक्ति दाइलाई, शक्ति कुमार गोदार दाइलाई एकदम मनैदेखि एकदम धेरै माया, एकदम सम्मान मेरो दाइलाई है। दाइलाई चाहिँ रिक्वेस्ट गरेर प्लिज दाइ, दाइले चाहिँ नानीले मन छुनी गरेर भनी मलाई भने एकचोटि मलाई मम्मीलाई त्यो प्रोग्राममा लैजान एकदम मन लाग्छ। उहाँको सोधाइ अति मनपर्छ मलाई, उहाँले यति राम्रोसँग सोध्नुहुन्छ कि उहाँले सोधेको हरेक क्वेसनको एन्सर दिन सक्छु कि जस्तो लाग्छ मलाई। मलाई मम्मीलाई त्यहाँ लिएर जाने हो भनिदिनु दाइलाई, पखना नि म एकैछिनमा भनिदिइहाल्छु भनेर। अनि दाइबाट मैले एकदम तपाईँलाई मैले एकदम फलो गरेको थिएँ है, अनि तपाईँलाई फलो गरेर तपाईँको चाहिँ म झ्याप्प फलो गरेर कसैको त्यति साह्रो हेर्ने मान्छे होइन, घमण्डी नभन्नु होला, त्यति साह्रो म भिडियो पोस्ट गर्ने छोडिदिने गर्छु कि, त्यति टाइम पनि छैन अहिले। अनि तपाईँ चाहिँ एउटा यस्तो व्यक्ति हो कि मैले तपाईँलाई फलो गरेर ब्याकसित मतलब हुन्न कि मलाई, फेरि मलाई आफूलाई चाहिँ हेर्न पाए हुन्छ भन्ने हुन्छ। तपाईँको चाहिँ सबै क्लिपहरू मैले सायद कतै पनि छुट्टा फेभरेट गरेर राखेका पनि धेरै छन् होला।
Thank you.
एकदम तपाईँको क्वेसन सोधाइ मनपर्छ सर मेन त मलाई है।
त्यो भएर मलाई यही प्रोग्राममा मम्मीलाई लिएर जानु छ। यो प्रोग्राम मैले सधैँभरि मम्मी बोलेको अगाडि नै भइराखेको जस्तो हुन्छ मम्मी भनेर मैले एकदम रिक्वेस्ट, मैले त यो रिक्वेस्ट गरेर हो।
जीवनको सबैभन्दा ठुलो सफलता मेरो यही नै हो, एउटा छोरीले एउटा आमासँग मेरो प्रोग्रामसम्म आउने सपना देख्नु अथवा रहर राख्नु चाहिँ सबभन्दा ठुलो सफलता पाएको छु मैले आज। आज सबैभन्दा खुसीको दिन कुन कसैले सोध्छ भने यो दिनलाई म सम्झन्छु होइन। एउटा छोरीले एउटा आमालाई मसँग ल्याएर कुरा गराउन खोज्नु चाहिँ सायद यो हाम्रो ठुलो अचिभमेन्ट पनि हो होइन। धेरैलाई आउन रहर होला, धेरैले भन्नुहुन्छ मलाई पनि बोलाउनुहोस्, तर एउटा आमासँग ल्याउन चाहिँ साँच्चै म महान छु आज आएर, मलाई महान आफैलाई फिल भइरहेछ, जसले जे भन्नुहोस् होइन। अनि धेरै धेरै धन्यवाद। केही छ बाँकी भन्नको लागि?
के छ भन्ने अरू खै
मलाई केही भन्नु न। कस्तो लाग्यो तपाईँलाई म भेटिसकेपछि चाहिँ?
होइन, मैले हजुरको त्यो अस्ति भिडियो हेर्दाखेरि चाहिँ त्यहाँ देख्ने बित्तिकै ट्याक्कै चिने हाँसीबाट,
हजुर।
तपाईँको हाँसो भाइरल छ नि, तपाईँलाई थाहा छैन?
ए हो र?
हाँसेको हाँसै हाँसेको हाँसै, त्यहाँ गर्ने बित्तिकै पनि यसो हाँस्दाखेरि चिनिहालेँ क्या उहाँ जो हो।
अनि दिदीले के फरक पाएँ भनिदिन्थ्यो, अर्कै हुनुहुँदो रहेछ त भिडियोमा भन्नुहुन्थ्यो त बाहिर।
होइन, जस्तो भिडियोमा त अब अलिअलि क्लिपहरू राख्दाखेरि अलिअलि फिल्टर सिल्टर हुन्छ नि त।
ए ह्यान्डसम
अझै अब त झन् रियलमा त कस्तो राम्रो हुँदो रहेछ।
ए रियलमा चाहिँ देख्यौ तिमीहरू यिनीहरूले मलाई मेकअप गरेर नआऊ कि तिमी चिन्दैन मान्छेले बाहिर भन्दै थिए।
होइन, तपाईँ रियलमा एकदम राम्रो।
देख्यौ तिम्रो पापी रहेछौ, के खानुहुन्छ तपाईँ?
अब
यति तारिफ गर्ने मान्छे जिन्दगी भेटेको थिएन मैले आज, पहिलोचोटि हो।
पहिलोचोटि हो अनि
कस्तो लाग्यो त अनि सबै ओभरअल अहिलेसम्म बस्दाखेरिसम्म?
रमाइलो लाग्यो, हजुरलाई भेट्न पाइयो अरूभन्दा पनि। नानीले धेरै कोसिस गरिराखेको थिए शक्ति बाबुसित।
त्यति धेरै कोसिस गर्नु परेन शक्तिजीले भनेपछि म नाइ भन्न सक्दिनँ उहाँहरूलाई।
परेन
त्यही त दाइ, म जान मन लाग्छ मम्मीलाई लिएर भनिदिनु।
शक्तिजीले कल गर्नुभयो, म बाहिर थिएँ, म बाहिर छु, आउने बित्तिकै गर्छु भनिसकेको थिएँ मैले शक्तिजीलाई। किनभने शक्तिजीसँग त्यो सम्बन्ध चाहिँ हाम्रो धेरै भेट त छैन, तर हामी नजिक छौँ मनले होइन, हाम्रो भावनाले एकदम नजिक छौँ।
एकदम।
हाम्रो धेरै भेट भएको छैन, दुईचोटि होला अहिलेसम्म हाम्रो भेट भएको। ठ्याक्कै उहाँको वाइफ अस्मिताजीलाई चाहिँ मैले धेरै अगाडिदेखि फलो गरेँ हो खासमा होइन। अनि पोडकास्टमा मैले कल गर्ने बित्तिकै शक्तिजीले चाहिँ रञ्जित पोडकास्टमा स्वतः भन्नुभयो अरे, हो भन्ने बित्तिकै आउनुभएको अरे क्या।
ए
अनि खासै कहाँ जानुहुन्न नि त उहाँहरू पनि
जानुहुन्न, दाइले इन्टरभ्यू एकदम कम दिनुहुन्छ नि।
होइन, एकदम बोल्नै नखोज्ने मान्छे कतै पनि गएर।
हो,
अनि उहाँले गरेका बाचाहरू पुरा गर्नुभयो कि मैले मम्मीसँग आउनुहोस् भन्दा आउनुभयो मम्मीसँग। अनि जति उहाँले सहयोग गर्नुहुन्छ उहाँको लागि त्यो केही पनि होइन नि त।
एकदम। अहिले दाइप्रति त मेरो त यति सम्मान छ नि दाइप्रति। दाइले चाहिँ आमाको एउटा इच्छा हुन्छ कि सर, छोरीलाई चाहिँ यस्तो टिभीमा, अब हामीले भन्दा टिभीमा देख्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त मम्मीलाई चाहिँ, छोरीलाई। अब म नाचिराख्ने सर पहिल्यैबाट होइन, नाच्ने अनि त्यसपछि अनि दाइले चाहिँ, शक्ति दाइले चाहिँ मलाई एउटा अवसर दिनुभएको पछिल्लो समय तिजको गीतमा उहाँले मलाई उहाँ त्यो भिडियोमा चाहिँ बहिनीलाई नचाउनुपर्छ, बहिनी नाच्छे भनेर उहाँले मेरो लागि दाइले त्यति सोच्नु नै मेरो लागि ठुलो कुरो हो।
राम्रो नाच्नुहुन्छ अरे। अँ याद छ मलाई, 1.7 मिलियन भ्युज पुगेका छन्।
के अरे टेन्सन त एकदम टेन्सनको माहौलमा थिएँ सर, जसो तसो गर्न चाहिँ गरेको अझै बेस्ट गर्थ्यो होला। अहिले अब मम्मीलाई घरमा छोडेर गएको, आधा दिमाग चाहिँ मम्मीले के गर्नु भएको छ भन्नेतिर मात्रै गयो कि मेरो। अनि उहाँले चाहिँ मलाई त्यो अवसर पनि दिनुभएको, त्यो अवसर सँगसँगै मैले दाइलाई यो अवसर पनि मागेँ, दाइ मलाई भनिदिनु न, मम्मीलाई लिएर जानु मन लाग्छ मलाई सधैँभरि हेर्न हुन्छ भन्दा दाइले चाहिँ अस्मिता भाउजूलाई चाहिँ कस्तो मन छुने गरेर भनी नानीले भनेर भन्नुभयो अरे दाइले। त्यसपछि हजुरलाई फोन गरेर म तुरुन्तै, हजुर भ्याली बाहिर हुनुहुन्थ्यो सायद,
हामी मुस्ताङ ट्रिपमा थियौँ होइन, हामी त्यो बेला कुस्मामा थियौँ हो।
हजुर भ्याली बाहिर हुनुहुन्थ्यो, भ्याली बाहिर हुनुहुन्छ नानी के अरे यहाँ जा त भनेर हिजो ल नानी ल जा है भनेर भन्नुभएको। दाइले त मलाई त एकदम एकदम
होइन, तर महान हुनुहुन्छ बिचरा, त्यतिको सपोर्टिभ मान्छे कमै भेटिन्छ यो संसारमा।
हो
सबैजना आफू मात्र अगाडि बढ्न खोज्छन्, तर उनी शक्तिजी जस्तो हुनुहुन्छ, सँगै सबैलाई अगाडि बढाउनु हुनुहुन्छ।
हो
सो उच्च सम्मान छ शक्तिजीलाई पनि, यो अवसर मलाई पनि मिलाइदिनु भयो, मम्मीसँग भेट्ने मौका पाएँ, धेरै धेरै धन्यवाद। हामी फेरि भेट्नेछौँ, म एक दिन खाना खान आउँछु।
हुन्छ हुन्छ।
ज्वाइँको घरमा। हस्, नआत्तिनु होला, हामी छौँ भन्ने हो होइन। तपाईँ हो, तपाईँले आत्मबल एकदम दह्रो बनाउनुपर्छ। हामी फेरि भेट्नेछौँ, यसरी नै फेरि एकचोटि गफ गर्ने मेरो रहर छ फेरि पनि।
हुन्छ,
मेरो सपना चाहिँ नमारिदिनु होला है त।
मार्दैन।
हस्, thank you so much. हस्, thank you so much.
हस् हस्, thank you sir, धेरै धेरै धन्यवाद।
केही छ बाँकी?
त मलाई यो अवसर दिनुभयो।
होइन, मलाई परेन कि अरू केही भन्न बाँकी छ?
होइन, मलाई चाहिँ अहिले पछिल्लो समय मेरो एकदम भगवान्ले सायद परीक्षा लिनुभएको हो। अहिले चाहिँ म एकदम मम्मीको ट्रिटमेन्ट अनि मम्मीको केयरमै लागि परेको छु। भविष्य त बनाउँला, दिनु उमेर छ, बनाउँला। अहिलेलाई चाहिँ म यही कुरामा लागि परेको छु। भगवान् हुनुहुन्छ भने पक्कै पनि मलाई साथ दिनुहुन्छ। मेरो मेहनत र मेरो परिश्रमको अगाडि भगवान्ले पनि हार खानुपर्छ। अहिलेलाई म यही कुरामा एकदम लागि परेको छु सर। आमा जस्तो ठुलो मेरो लागि केही पनि होइन, केही थिएन पनि, छैन पनि, अझै पनि।
हुन पनि सक्दैन। आशा छ गुमेका यी सपना, गुमेका यी हाँसोहरू फर्कियो। आशा छ जुन ठाउँबाट मम्मीलाई बिरामी लिएर आउनुभयो थियो त्यो ठाउँ सधैँभन्दा फर्काएको सुन्न पाऊँ। भगवान्माथि यही विश्वास छ, यही आश छ, अनि मेरो पनि यही कामना छ।
एकदम।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. विश्वास दिँदै अघि बढ्दै।